नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दुवासे रति बस्नेत। भाइटिकाको दिन नजिकिँदैछ। गाउँ तथा सहरका बस्ती बस्तीहरूमा चहल पहल पनि बढिरहेको छ। यस्तो बेला हुन सक्ने आपराधिक गतिविधिलाई रोक्न प्रहरीले पनि सक्रियता बढाएको छ। तर नागरिकको साथ कस्तो रहन्छ त्यसमा नै शान्ति र अमन चयनको वातावरण बन्नेछ। आजको समाचारमा तिहारसँगै निर्वाचन गतिविधिका खबरहरू छन्, तर सुरुमा प्रमुख समाचार। यमपञ्चकको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइयो। मानव समुदायमा गाईको सधैँ महत्व रहेको विज्ञहरूको भनाई। तिहारमा खेलिने देउसी भैलोमा स्थानीय प्रहरी प्रशासनको कडाई। बेलुका 9 बजे भन्दा पछि देउसी भैलो जस्ता कार्यक्रम नगर्न आग्रह। प्रतिनिधि सभाका उम्मेद्वारले 3वटा सम्पर्क मात्र कार्यालय खोल्न पाउने। निर्वाचन आयोगले समानुपातिक बन्द सूचीबाट 550 जनाको नाम हटाउने। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री नियुक्त। आर्थिक चुनौतीको सामना गर्न एकताका लागि आह्वान। र आठौं संस्करणको टी20 विश्वकपमा आयोजक अस्ट्रेलिया र श्रीलङ्का बीचको खेल जारी। 158 रनको लक्ष्य पछ्याउँदै अस्ट्रेलिया जवाफी ब्याटिङमा। समाचार अब विस्तारमा। कार्तिक शुक्ल प्रतिपदा एवं यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा दिएर मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गर्ने गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने गरेको विश्वास छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। वैदिक सनातन हिन्दू धर्मावलम्बीले गर्ने प्रत्येक कर्ममा गाई दान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर गाईको अभावमा भनी संकल्प पढिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा पनि राखिएको छ। यसैबीच देउसी भैलो खेल्न सुरु भएपछि गाउँ बस्तीमा चहलपहल बढेको छ। कतिपय ठाउँमा परम्पराको जगेर्ना गर्न भन्दै देउसी भैलो खेल्न थालेको छ भने कतिपय ठाउँमा सामाजिक कार्यका निम्ति आर्थिक जोहो गर्ने उद्देश्यले देउसी भैलो खेलिरहेका छन्। तिहारमा खेलिने देउसी भैलोका लागि स्थानीय प्रशासनले समय निर्धारण गरेको छ। रातिको समयमा हुने सांस्कृतिक गतिविधिको मौकामा अपराधिक घटनाहरू हुन सक्ने भएकाले प्रहरीले प्रशासन रातिको समयमा यस्ता कार्यक्रम नगर्न आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय सल्यानले बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म मात्र देउसी भैलो खेल्न अनुरोध गरेको छ। प्रशासनले तिहारको समयमा कानुन विपरीत गतिविधि नहुने गरी देउसी भैलो र नाचगान गर्न आग्रह समेत गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले पर्व मनाउँदा आफ्नो सांस्कृतिक पहिचान कायम राख्दै भड्किलो तथा खर्चालु नबनाउन र मादक पदार्थ सेवन नगरी सुरक्षित र मर्यादित तवरले देउसी भैलो तथा मनोरञ्जनात्मक गतिविधिहरू गर्न आग्रह गरिएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय पाल्पाले तिहारका बेला राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न अनुमति दिएको छ। निर्वाचनको कारण देखाउँदै डोटी प्रशासनले पनि जिल्लाभर रातिको 8 बजेपछि हुने देउसी भैलो कार्यक्रममाथि रोक लगाएको छ। झिलिमिली बत्तीहरूको पर्व तिहारको रौनक सुरु भएको छ। सबैका आफ्ना योजना र सोही योजना अनुसारको तयारी छन्। हामीले यसपटकको तिहार कसरी मनाउँदै हुनुहुन्छ भनेर सल्यानका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो सालको तिहार अब रमाइलो भएको छ। पहिलेको तुलनामा पहिला अब कोरोना सोरोनाहरू थियो, 2-4 वर्ष अगाडि त्यति रमाइलो मानिँदैन थियो, पब्लिकहरू बाहिर निक्लिँदैन थियो। भनेपछि अहिले चाहिँ बच्चादेखि लिएर वृद्धसम्म ऊ आफ्नो तरिकाले मौलिक नभए पनि डेकहरूबाट पनि ऊ मनाइरहनु भएको छ, रमाइलै छ।
पहिलाभन्दा धेरै फरक छ। किन फरक छ भन्दाखेरि पहिलाको जस्तो मौलिकता, पहिला जस्तो हामीले चाहिँ आफै गाउने बजाउने रमाइलो गर्ने हैन, लहरे नाच भन्ने हुन्थ्यो, यताउता हुन्थ्यो। अनि बुढापाखादेखि लिएर बच्चादेखि लिएर बुढापाखासम्मको। अनि अर्को कुरा के छ भने ठिक छ, अहिले फेरि पनि अब पोहोर परार सालको कोरोनाको भन्दा अब चाहिँ एकदम घर बसेर चाहिँ त्यो अब चाहिँ आवत जावत बन्द थियो, त्योभन्दा त अहिले त आवत जावत अनि घुलमिल र साथै अब डेकबाटै भए पनि रमाइलो त भइरहेछ हैन। र अर्को कुरा के छ भने अब ठिकै छ, अब पहिलाभन्दा त त्यो कोरोनाको भन्दा त अलिक धेरै राम्रो छ। तर एउटा कुरा के छ भने अब चाहिँ पहिलाको चाहिँ अब जस्तो मौलिकता चाहिँ अब आफ्नै गाउँ पाखामा झल्किने गाना गीतहरू अनि चाहिँ आफूले चाहिँ गाएर भट्ट्याएर नाच्ने तिनी चाहिँ अलिक फरक चाहिँ लागिरहेछ मलाई।
अब पहिलेको परम्परा हराउँदै गएको छ, अहिले छँदै छैन। पहिला सोरठी नाच आउँथ्यो, भैली आउँथ्यो, एउटा भैली जाने अर्को भैली आउने हुन्थ्यो, अहिले केही पनि छैन।
बाजागाजा हुन्थ्यो र मौलिक हाटमा नै भदौ देउसी भैलो खेलिन्थ्यो भने अहिले आएर एक त कोरोनाको कारणले गर्दा पनि हरायो। अहिले त झनै अब डेकको कारणले गर्दाखेरि अहिले मौलिकता हराउँदै गएर अहिले आएर नयाँ अरू अरूमा उसमा भएर डेकको कारणले गर्दाखेरि मौलिकताभरि हराउँदै गयो।
गुल्मीको रेसुङ्गा गौशालामा औँसीको अवसरमा सामूहिक रूपमा गाई पूजा गरिएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा औँसीको अवसर पारेर जिल्लाको धार्मिक स्थल रेसुङ्गासँगै रहेको गौशालामा रहेका गाईको सामूहिक रूपमा पूजा गरिएको हो।
गुल्मी जिल्लाको रेसुङ्गा गौशालामा औँसीको अवसरमा सामूहिक रूपमा गाई पूजा गरिएको छ। यमा पञ्चक अर्थात् तिहारको तेस्रो दिन औँसीको अवसरमा गाई पूजा गरेर मनाउने प्रचलन रहेको छ। औँसीको अवसरमा जिल्लाको सदरमुकाम तमघाससँगै विभिन्न स्थानबाट गाईको पूजा गर्नेहरूको भिड बिहानैदेखि लाग्ने गर्दछ। गौशालामा रहेका गाईहरू पूजा गर्नुका साथै नुन, तेल, रोटी, चामलको पिठो लगायत खुवाउने गर्दछन्। हिन्दू धर्ममा गाईको पूजा गर्नाले स्वर्गमा बास हुने मान्यता रहिआएको छ। गाउँमा गाईहरू पाल्ने प्रचलन घट्दै गए पनि रेसुङ्गामा रहेको गौशालामा व्यवस्थित रूपमा गाईहरू पालिँदै आएको छ।
यसले चाहिँ जतिको राम्रो काम गरेको छ, अब केही बाँकी कुराहरू के छ भने जिल्लाको समग्र नेतृत्वको साथ लिने, नागरिक समाजको, निजी क्षेत्रको र सबै नागरिकको साथ लिने काम र यहाँ भएको सम्पत्तिको व्यवस्थापन गर्ने काममा अझ सघनता दिनुपर्नेछ। समितिका सदस्यहरूले थप मेहनत गर्नुपर्ने अवस्था छ।
गाईको संरक्षणको निम्ति प्रत्येक व्यक्तिबाट मूर्तिदान अभियान पनि सञ्चालन गरिएको रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले बताउनुभयो।
र गौशालाको व्यवस्थित गर्नका लागि सरकारले धेरै ध्यान दिनुपर्ने अवस्था छ। यहाँका सङ्घ संस्थाहरू सम्पूर्ण पक्षका मान्छेहरूलाई अनुरोध गरेर यसलाई चाहिँ व्यवस्थित गर्न एउटा समितिले मात्रै पर्याप्त हुँदो रहन्छ। यो समिति गर्नका निमित्त धेरै मान्छेको आवश्यकता पर्ने सङ्घ संस्था, राजनीतिक दलहरू सम्पूर्ण।
रेसुङ्गासँगै रहेको गौशालामा 2042 सालदेखि गाईहरू पालिँदै आएको यस क्षेत्रमा 150 भन्दा बढी स्थानीय जातका गाईहरू रहेका छन्। गाईको पूजा गर्नाले आफूले भूल गरेर गरेका पापहरू नाश हुने र पुण्य लाभ हुने धार्मिक मान्यता रहेको छ। गाई पूजा गरेसँगै देउसी भैलो खेल्ने प्रचलन रहिआएको छ। हिन्दू धर्ममा गाईको महत्त्व धेरै छ। रेसुङ्गामा स्थानीयले पितृहरूको मनोकांक्षा पूरा गर्न भन्दै गाई दान गरेर छोड्ने प्रचलन पनि रहेको छ। गौशालामा स्थानीय जातका गाईहरू रेसुङ्गा संरक्षण समितिको संरक्षणमा पालिँदै आएको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी संसदीय चुनावका लागि राजनैतिक दलहरूले बुझाएको समानुपातिक बन्द सूचीबाट 550 जनाको नाम हटाएको छ। आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि समानुपातिकतर्फ दलहरूले पेश गरेको बन्द सूचीमा जरिवाना नबुझाएका, उमेर नपुगेका, दोहोरो उम्मेदवारी परेका लगायतका कारणबाट अयोग्य भएका 548 जनाको नाम बन्द सूचीबाट हटाउने निर्णय गरेको हो। यस्तै निर्वाचन आयोगले राजनैतिक दल र उम्मेद्वारलाई चुनाव प्रयोजनका लागि सम्पर्क कार्यालय खोल्ने बारे 7 बुँदे निर्देशन पनि दिएको छ। निर्देशन अनुसार प्रतिनिधि सभा निर्वाचन प्रणालीतर्फ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश निर्वाचन क्षेत्रलाई समेटिने गरी बढीमा 3वटा सम्पर्क कार्यालय खोल्न पाउनेछन्। यस्तै प्रदेश सभा सदस्य निर्वाचन प्रणालीतर्फ प्रदेश सभा सदस्य पदको उम्मेद्वारले एउटा मात्रै सम्पर्क कार्यालय खोल्न सक्नेछन्। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यतर्फ उम्मेदवारी दिई चुनाव चिन्ह प्राप्त गरिसकेपछि त्यस्ता उम्मेद्वारले अरू कुनै उम्मेद्वारलाई समर्थन गरेको भएमा त्यस्ता उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गर्न नपाउने र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनावका लागि घर भाडामा लिई सम्पर्क कार्यालय स्थापना गरेको भएमा त्यस्तो घरको भाडा उम्मेद्वारको चुनाव खर्चमा समावेश गर्नुपर्ने आयोगको निर्देशनमा उल्लेख छ। राजनीतिक दल वा उम्मेद्वारले सम्पर्क कार्यालय स्थापना गरेको जानकारी निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र जिल्ला निर्वाचन कार्यालयमा तुरन्त उपलब्ध गराउन लगायतका विषय निर्देशनमा उल्लेख गरिएको छ। दाङमा फरक शैलीमा निर्वाचन सचेतना अभियान थालिएको छ। मतदानबाट सही र सक्षम नेतृत्व चयन गर्नुपर्ने आह्वानसहित एकल नाटक मार्फत सचेतना फैलाउन थालिएको हो।
तथा पत्रकार विष्णु आठले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गरेर एकल नाटक प्रदर्शन गर्नुभएको छ। दाङ जिल्लाका विभिन्न स्थानमा उहाँले निर्वाचनमा भाग लिनुपर्ने सन्देशसहित सही र सक्षम नेतृत्व चयनको लागि सन्देश प्रवाह गर्न यस्तो अभियान थाल्नु भएको हो।
चुनावको बेलामा आउने, त्यसपछि 4-5 वर्षै हराइहाल्ने त्यस्तो किसिमको प्रवृत्ति, त्यो चलखेल नहोस् र हामी सबै सचेत हौँ, सधैँभरि एउटो मात्रै रटान नगरौँ भन्ने मेरो उद्देश्य हो।
2004 सालदेखि अहिले 2079 सालसम्म आइपुग्दासम्म धेरै निर्वाचनहरू सम्पन्न भएका छन्। यी अवधिमा थुप्रै राजनैतिक परिवर्तनहरू भए, तर अहिले पनि विकास र समृद्धिमा पछि परेको अवस्था छ। निर्वाचनबाट हुने परिवर्तनले व्यवस्था मात्रै नभई अब अवस्था फेर्नुपर्ने आवाजहरू सुनिन थालेका छन्। राजनैतिक दलहरू चुनावी अभियानमा केन्द्रित रहेको अवस्थामा निर्वाचनको महत्त्वको बारेमा एकल नाटक मार्फत थप सचेतना फैलाउन खोजिएको छ।
अब चाहिँ नि खबरदारी गर्ने, एजेन्डा ल्याउने र साँच्चीकै हिजो तिमीले के गर्यौ, अब के गर्छौ भनेर जनताले चाहिँ नि छिनोफानो गर्नुपर्ने अवस्था आछ। उम्मेदवार छान्ने एउटा पाटो होला, तर पनि अवस्था व्यवस्था सँगसँगै अवस्था बदल्नको लागि अब के गर्छौ भनेर नागरिकले खबरदारी गर्नुपर्छ।
निर्वाचन लोकतान्त्रिक प्रक्रिया हो। यो प्रक्रियाले मुलुकमा नेतृत्व परिवर्तनसहित नयाँ एजेन्डा निर्माणमा सघाउ पुर्याउँछ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कैलालीमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने 9 जना बागी उम्मेद्वार कारबाहीमा परेका छन्। मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका नेपाली कंग्रेसका 7 र माओवादी केन्द्रका 2 सहित 9 जना कारबाहीमा परेका हुन्। तर बागी उम्मेद्वारहरूले कारबाहीले जितमा झनै सहज भएको बताएका छन्।
मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका नेपाली कंग्रेसका 7 र माओवादी केन्द्रका 2 गरी कैलालीमा 9 जना कारबाहीमा परेका हुन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 खबाट गठबन्धनका तर्फबाट उम्मेदवारी दिनुभएका माओवादी केन्द्रका राजेन्द्र साउद विरुद्ध उम्मेदवारी दर्ता गराउनुभएका भरत शाहीलाई कारबाही गरिएको छ। यस्तै क्षेत्र नम्बर 3 बाट गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका कृष्ण कुमार चौधरी विरुद्ध उम्मेदवारी दिनुभएका नवीन बोहरालाई पनि कारबाही गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 3 खबाट गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका अमर साउदका विरुद्ध उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका गोविन्दराज जोशी र लक्ष्मण शाहीलाई कारबाही गरिएको छ। निर्वाचन क्षेत्र नम्बर 4 खबाट उम्मेदवारी दिनुभएका प्रेम शाह र भगवती पाठकलाई पनि कारबाही गरिएको नेपाली कंग्रेस कैलालीले जनाएको छ। शाह र पाठकले गठबन्धनका साझा उम्मेद्वार समेत रहनुभएका नेपाली कंग्रेसका प्रकाश बम विरुद्ध उम्मेदवारी दिनुभएको छ। निर्वाचन क्षेत्र नम्बर 5 खबाट उम्मेदवारी दिनुभएका क्षितिज भण्डारीलाई पनि कारबाही गरिएको छ।
हामीले चाहिँ मिलाउन खोज्दा खोज्दै पनि पार्टीले चाहिँ सबैलाई व्यवस्थापन गर्न खोज्दा खोज्दै पनि केही साथीहरू चाहिँ बाघी भएका छन्। कैलालीमा 6-7 जनाले बाघी उम्मेदवारी हालेका छन् र ती अब उम्मेदवारहरूको सन्दर्भमा पार्टीका विरुद्धमा गतिविधि गरेको खण्डमा स्वतः कारबाही भनेर चाहिँ पार्टीको विधानमा नै उल्लेख छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशले पनि गठबन्धनका साझा उम्मेद्वार विरुद्ध उम्मेदवारी दिने कैलालीका दुईजनालाई कारवाही गरेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेशसभा कबाट बागी उम्मेदवारी दिनुभएका माओवादीका भोजराज पाठक र निर्वाचन क्षेत्र नम्बर 5 प्रदेशसभा कबाट बागी उम्मेदवारी दिनुभएका रमेश कुमार बस्नेतलाई कारवाही गरिएको नेकपा माओवादी केन्द्रले जनाएको छ। तर कारवाहीमा परेका उम्मेद्वारहरूले आफूहरूलाई यस क्षेत्रका मतदाताले उम्मेद्वार बनाएका कारण कारवाहीले कुनै फरक नपर्ने दावी गरेका छन्।
यो मुलुकको नेतृत्व अब कुनै राजनीतिक दलले होइन, स्वतन्त्र नागरिक, सबै दलको साझा, सबै सामाजिक सङ्घ संस्थाको साझा, सबै आमा बाबु बुवा दाजुभाइ दिदीबहिनीहरू साथीहरूको साझा, युवा विद्यार्थीको आवाज प्रतिबिम्ब गर्नेहरूले चलाउने हुनाले राजनीतिक दलभन्दा स्वतन्त्रको यहाँ लहर छ।
सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
निर्वाचन आयोगले पठाएको समानुपातिक तर्फको मतपत्र पाल्पामा आइपुगेको छ। जिल्लाका लागि आवश्यक समानुपातिक तर्फको मतपत्र पाल्पामा सुरक्षित रूपमा आइपुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पाल्पाको 2 प्रतिनिधि सभा र 4 प्रदेश सभातर्फका लागि मतदाताको संख्या अनुसार छुट्टा छुट्टै समानुपातिक तर्फको मतपत्र जिल्लामा आइपुगेको हो। जिल्ला निर्वाचन अधिकारी रुक्मागत अर्यालका अनुसार पाल्पा क्षेत्र नम्बर 1 का लागि 2,15,000 मतपत्र आइपुगेको छ। क्षेत्र नम्बर 1 का लागि प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक तर्फको 215वटा बाकसमा 2,15,000 मतपत्र आइपुगेको प्रमुख अर्यालले जानकारी दिनुभयो। यस्तै क्षेत्र नम्बर 2 का लागि 2,36,000 मतपत्र प्राप्त भएको छ। 2,236वटा बाकसमा मतपत्र सेनाको सवारी साधनले ढुवानी गरेर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बुझाएको हो। पाल्पाको 2 प्रतिनिधि सभा र 4 प्रदेश सभाका लागि 451वटा बाकसमा 4,51,000 मतपत्र आएको मुख्य निर्वाचन अधिकृत कमलराज विष्टले जानकारी दिनुभयो। प्राप्त भएको मतपत्र रुजु गरेर सुरक्षित स्थानमा राखिएको विष्टले बताउनुभयो। माटोको भाँडा बनाएर जीवन निर्वाह गर्ने पाल्पाका कुमाल समुदायको पेसा बजारको अभावमा सङ्कटमा परेको छ। प्रविधिको विकास र प्लास्टिकका भाँडाहरूको बढ्दो प्रयोगले कुमाल समुदायको पेसा सङ्कटमा परेको हो।
दशैं, तिहार, छठ लगायतका पर्वहरूमा माटोका भाँडाहरूको विशेष महत्त्व हुने भए पनि माटाका भाँडा बनाएर गुजारा गरिरहेका कुमाल समुदायको पेसा सङ्कटमा परेको छ। भाँडा बनाउन प्रयोग गरिने कालो माटो भएको खेतमा पछिल्लो समय रातो माटोले माथिल्लो भाग ढाकी खेतीयोग्य जमिनलाई खण्डीकृत गरेपछि माटोको समस्या समेत बढेको हो। माटोबाट पालासँगै हन्डी, हन्डा, गाग्रो, गमला आदि जस्ता सामग्री निर्माण हुने गर्दछन्। प्लास्टिक जन्य भाँडाका सामग्रीको आयात हुनु र अर्कोतर्फ निर्माण गरिएका माटोको भाँडाको बजारीकरणमा ठूलो समस्या हुँदा आफूहरूको पेसा नै धरापमा पर्न थालेको माटोका भाँडा बनाउँदै आएका पूर्वी पाल्पा रामपुरका सोमबहादुर कुमाल बताउनुहुन्छ।
माटोको समस्या पहिला पहिलाहरू नजिक नजिकै पाइन्थ्यो माटो, त सबै बुढाहरू पनि छैनन् बनाउनेहरू। जुन माटोको समस्या अब सबै रोगका भएपछि त एक किसिमले पाइएको छैन क्या।
पूर्वी पाल्पाको रामपुर, बगनासकालीको पोखराथोक र रैनादेवी छहराको सिद्धेश्वर लगायतका ठाउँमा बसोबास गरिरहेका कुमाल जातिले माटोको भाँडा बनाउँदै आएका छन्। पुरानो पुस्ताबाट नयाँ पुस्तामा सिप हस्तान्तरण हुन नसक्दा अहिले यो पेसा हराउँदै गएको हो। स्थानीय सरकारले यस प्रकारका पेसा अपनाउँदै आएका समुदायको परम्परागत पेसाको संरक्षणमा स्थानीय सरकार सकारात्मक रहेको बताउनुहुन्छ रामपुर नगरपालिका 6 का वडा सचिव वासुदेव ढकाल।
रैथाने पेसालाई नगर सरकारले सहयोग गर्ने, गाउँ नगरपालिका वडापालिकाले सहयोग गर्ने प्रतिबद्धता त छँदैछ। प्रक्रियागत रूपमा माग गर्न आयो भने हाम्रो स्थानीय सरकार, रामपुर नगरपालिका, वडा कार्यालय यो रित्तो हात फर्कनु पर्दैन।
देशकै अल्पसंख्यकको सूचीमा रहेको कुमाल समुदायको सुरक्षाको लागि उनीहरूको पेसाको सुरक्षा तथा व्यवस्थापन हुनु अति जरुरी देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। बर्खा तथा असोज 19 गतेदेखि लगातार परेको पानीले बन्द भएको सुर्खेत जुम्ला सडक खण्ड पूर्ण रूपमा खुलेको हो। सडक खुलाउन सडक डिभिजन कार्यालय जुम्ला, नेपाली सेना, निर्माण व्यवसायी र जिल्ला प्रशासन कार्यालयले निरन्तर पहल गरेका सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठले बताउनुभयो। हिजो बेलुका 9 बजेदेखि कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक खण्ड सञ्चालनमा आएसँगै अब अवरोध नरहेको कालीकोटका प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले बताउनुभयो। राजमार्ग सञ्चालनमा आएपछि सडकमा झण्डै 15 दिनदेखि रोकिएका गाडी गन्तव्यतर्फ लागेका छन्। कर्णाली राजमार्गको नागम गमगढी सडक खण्ड यसअघि शनिबारदेखि नै खुलेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री बन्नुभएको छ। राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गरेपछि ऋषि सुनक 57औं प्रधानमन्त्री बन्नुभएको हो। बकिङघम दरबारमा भएको भेटमा राजा चार्ल्सले सरकार गठनका लागि आमन्त्रण गर्नुभएको हो। सुनक बेलायती प्रधानमन्त्री बन्ने पहिलो एसियाली मुलुकका नागरिक हुनुहुन्छ। 42 वर्षका सुनक 200 वर्षको इतिहासमा बेलायतको कान्छो प्रधानमन्त्री पनि बन्नुभएको छ। बेलायतमा यसअघि देखिएको राजनैतिक र आर्थिक समस्यापछि उहाँ स्थिरताको वाचासहित पद सम्हाल्न लाग्नु भएको हो। प्रधानमन्त्री लिज ट्रसले कार्यभार सम्हालेको 45 दिनमै राजीनामा दिएपछि सुनक प्रधानमन्त्री बन्नुभएको हो। यही वर्षको पहिलो टोरी नेतृत्व प्रतिस्पर्धामा लिज ट्रससँग पराजित भएको 7 हप्तापछि सुनक विजय हुनुभएको हो। विपक्षीहरूले आम चुनावको माग गरे पनि सुनकले अस्वीकार गर्नुभएको छ। अब आर्थिक समाचार। जुम्लामा अहिले किसानहरूलाई मार्सी धान भित्र्याउने चटारो बढेको छ। तिहार अगावै अधिकांश किसानले मार्सी धान भित्र्याउने भएका छन् भने केही किसानले तिहारपछि काट्ने सुरसार गरिरहेका छन्। मार्सी चामललाई नेपालको खाद्य ब्रान्ड घोषित गरिएको छ। बजारको समस्या नहुँदा केही वर्ष यता मार्सी धानले नै जुम्लाको पहिचान बनाएको छ। जुम्लामै प्रति केजी 200 रुपैयाँमा बिक्री भइरहेको मार्सी चामलले देशका ठूला सहरहरूमा प्रति केजी 500 रुपैयाँसम्म मूल्य पाउने गरेको व्यापारीहरूले बताएका छन्। जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार जिल्लाको 2950 हेक्टरमा धान खेती हुन्छ, जसमा 6700 मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने गरेको छ। त्यसमध्ये झण्डै 60% मार्सी धान फल्ने गरेको कार्यालयले जनाएको छ। अब खेलकुद समाचार। अस्ट्रेलियामा जारी 8औं संस्करणको टी20 विश्वकपमा अहिले आयोजक अस्ट्रेलिया तथा श्रीलङ्का खेलिरहेका छन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको श्रीलङ्काले निर्धारित 20 ओभरको खेलमा 6 विकेटको क्षतिमा 157 रनको योगफल तयार पारेको छ। 158 रनको विजय लक्ष्यका साथ अहिले अस्ट्रेलियाले जवाफी ब्याटिङ गरिरहेको छ। समूह 2 का दुई टोली बीचको खेललाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। साबिकको विजेता अस्ट्रेलियालाई सेमी फाइनल सम्भावना जीवित राख्नका लागि आजको खेल जित्नै पर्नेछ। श्रीलङ्का पनि उच्च लयमा रहेको छ। श्रीलङ्का पनि आजको खेल जितेर सेमी फाइनलमा सम्भावना मजबुत बनाउन चाहन्छ। यस विश्वकपमा 16 राष्ट्रपति राष्ट्रबीच खेल भइरहेकोमा 4 राष्ट्र पहिलो चरणबाट बाहिरिएका छन् भने दोस्रो चरण सुपर 12 को समूह 1मा अस्ट्रेलिया, न्युजिल्यान्ड, अफगानिस्तान, इङ्ल्यान्ड पहिलो राउन्डमा समूह ए विजेताको रूपमा श्रीलङ्का र पहिलो राउन्ड समूह बी को उपविजेताको रूपमा आयरल्यान्ड रहेका छन्। समूह 2मा भारत, पाकिस्तान, दक्षिण अफ्रिका, बङ्गलादेश पहिलो राउन्ड समूह बी को विजेताका रूपमा जिम्बाब्वे र पहिलो राउन्ड समूह ए को उपविजेताको रूपमा नेदरल्यान्ड्स रहेका छन्। विश्वकपको फाइनल खेल भने 13 नोभेम्बरमा हुनेछ। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा भएको छ। आज प्रदेश 1 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यमपञ्चकको चौथो दिन आज गाईको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइयो। मानव समुदायमा गाईको सधैँ महत्व रहेको विज्ञहरूको भनाई। तिहारमा खेलिने देउसी भैलोमा स्थानीय प्रहरी प्रशासनको कडाई। बेलुका 9 बजे भन्दा पछि देउसी भैलो जस्ता कार्यक्रम नगर्न आग्रह। प्रतिनिधि सभाका उम्मेद्वारले 3वटा सम्पर्क मात्र कार्यालय खोल्न पाउने निर्वाचन आयोगले समानुपातिक बन्द सूचीबाट 550 जनाको नाम हटायो। ऋषि सुनक औपचारिक रूपमा बेलायतको प्रधानमन्त्री नियुक्त। आर्थिक चुनौतीको सामना गर्न एकताका लागि आह्वान। र आठौं संस्करणको T20 विश्वकपमा आयोजक अस्ट्रेलिया र श्रीलङ्का बीचको खेल जारी। 158 रनको लक्ष्य पछ्याउँदै अस्ट्रेलिया जवाफी ब्याटिङमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।